के तपाईँलाई थाहा छ, तपाईँको मोबाइलको स्क्रिनमा देखिने एउटा सामान्य लाइक वा एउटा सेयरले कसैको घरको चुलो बल्न सक्छ, कसैको जीवनको दिशा बदल्न सक्छ, कैयौँ बेरोजगारले रोजगारी पाउँछन्, कैयौँ नयाँ प्रतिभाहरूले जन्म लिन्छन्। यो सत्यलाई हामीले कहिले आत्मसात गर्यौँ? कि हामी यति विघ्न अनुदार भइसकेका हौँ कि अरूको प्रगति देख्दा हाम्रो आफ्नै उन्नति रोकिएको भ्रम पालेर बसेका छौँ? तपाईँको कुनै भिडियो 2000 भ्युज आउँदा लाइक चाहिँ 200 पनि आएको, यसको मतलब हामी ईर्ष्याको पर्खालभित्र कैद हुन पुगेका होइनौँ? एकपटक विचार गर्नुहोस् त, एउटा गृहिणीले फुर्सदको समयमा सिर्जना गरेको भिडियो वा एउटा बेरोजगार युवकले पसिना बगाएर तयार पारेको सामग्रीलाई समर्थन गर्दा तपाईँको व्यक्तित्वमा के कमी आउँछ र? अनि के यो सत्य होइन र कि जब हामीले अरूको सफलतामा खुसी हुन सिक्छौँ, तब मात्र हाम्रा लागि पनि प्रगतिका ढोकाहरू स्वतः खुल्न थाल्छन्? यी प्रश्नहरू केवल जिज्ञासा मात्र होइनन्, बरु यी त हाम्रो समाजमा बदलिँदो डिजिटल अर्थतन्त्र र हाम्रो संकुचित मानसिकता बीचको द्वन्द्वलाई उजागर गर्ने हाम्रो अभियानको प्रयासहरू हुन्, जसले आजको युगमा सामूहिक समृद्धिको नयाँ परिभाषा माग गरिरहेका छन्। आजको समयमा सामाजिक सञ्जाल केवल मनोरञ्जनको साधन वा समय बिताउने माध्यम मात्र होइन, बरु यो त एउटा विशाल विश्वव्यापी बजार र आर्थिक आर्जनको अभूतपूर्व अवसरका रूपमा उदय भएको छ। विज्ञान र प्रविधिको यो वरदानले भूगोलका रेखाहरूलाई मेटाइदिएको छ र अवसरका द्वारहरूलाई सबैका लागि समान रूपमा खुल्ला गरिदिएको छ। विशेष गरी हाम्रा आदरणीय गृहिणीहरू, जो घरको चार पर्खालभित्र आफ्नो अथाह क्षमतालाई खुम्चाउन बाध्य थिए, उनीहरूका लागि यो एउटा यस्तो मञ्च बनेको छ जहाँ उनीहरूले आफ्नो सिप, कला र अनुभवलाई विश्व सामु पस्किएर आर्थिक रूपमा स्वावलम्बी बन्न सक्छन्। त्यसै गरी हाम्रा ज्येष्ठ नागरिकहरू, जोसँग अनुभवको खामी छ तर शरीरले कडा परिश्रम गर्न साथ दिँदैन, उनीहरूका लागि पनि डिजिटल संसारले सक्रिय र मर्यादित जीवन जिउने बाटो देखाइदिएको छ। बेरोजगार युवाहरूका लागि यो त झनै एउटा क्रान्तिकारी विकल्प बनेको छ, जहाँ उनीहरूले कसैको गुलामी नगरी आफ्नै सृजनात्मकताको आधारमा सुनौलो भविष्य निर्माण गर्न सक्छन्। र विडम्बनाको कुरा के छ भने हामी अक्सर अरूको प्रगतिलाई सहजै स्वीकार गर्न सक्दैनौँ। जब हामीले स्क्रोल गर्दै जाँदा कसैको सामग्री हाम्रो सामुन्ने आउँछ, तब हामी त्यसलाई एउटा सामान्य मानिसको प्रयासका रूपमा होइन, बरु एउटा प्रतिस्पर्धाका रूपमा हेर्न पुग्छौँ। हामीलाई मन नपरेको कुरा पुरै पढ्ने वा भिडियो अन्त्यसम्म हेर्ने समय हामीसँग नहुनु स्वाभाविक हो। तर एउटा सानो लाइक गरिदिँदा वा सकारात्मक प्रतिक्रिया दिँदा हाम्रो के जान्छ र? तपाईँको त्यो एउटा सानो समर्थनले त्यो सिर्जनाकर्ताको उत्साहलाई आकाश छुने बनाउन सक्छ र उसलाई थप परिष्कृत काम गर्न प्रेरित।